नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमको व्यवस्थापन पक्षले अन्तिम समयमा कप्तानको जिम्मेवारी तोकिएको विषयसहित उज्बेकिस्तान भ्रमणका दौरान उत्पन्न विवादको सबै दोष प्रशिक्षक प्याट्रिक डी वाइल्डमाथि थुपारेको छ। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा आज आयोजित पत्रकार सम्मेलनमा कार्यकारी समिति सदस्य सरिला श्रेष्ठले प्रशिक्षक डिवाइल्डको असहयोगका कारण विवाद चुलिएको बताइन्। श्रेष्ठका अनुसार टोली उज्बेकिस्तान प्रस्थान गर्नु अघि नै कप्तान तोक्न आग्रह गर्दा प्रशिक्षक डिवाइल्डले नमानेको र उज्बेकिस्तान पुगेपछि पनि कप्तानबारे निर्णय गर्न आलटाल गरेको आरोप लगाइन्। टोली मैदान जानु अघिसम्म पनि प्रशिक्षकले कप्तानबारे निर्णय नलिएपछि सिनियर खेलाडीका रूपमा रेणुका नगरकोटेलाई कप्तान बनाएर टिम लिस्ट एएफसीमा पठाएको उनको जिकिर छ।
भित्र गएर आर्मब्यान्ड लाउने बेला जब हाम्रो प्लेयरहरू टनेलमा जानुहुन्छ नि, आर्मब्यान्ड र प्रे गर्ने बेला मात्र बिन्द्रा म्यामले के गर्नुभयो, बिन्द्रा म्यामले उहाँलाई रेणुका आऊ तिम्रो नाम उ गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भन्यो। त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले के अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा। त्यति बेला चाहिँ नि त्यो प्लेयर लिस्टलाई अब सी लेखेर अरू क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भनेर हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो। त्यसपछि हामीले एक शब्द पनि भनेन। अनि प्लेयरले होइन ठिक छ म्याम, अब म्याचको दिनमा केही नभनौँ, साम्बा दिदीलाई दिउँ भन्यो प्लेयरले। ओके, त्यसपछि हामी ब्याक।
पत्रकार सम्मेलनमा उपस्थित टेक्निकल डाइरेक्टर हरि खड्का, टिम व्यवस्थापक बिन्द्रा देवान र सहायक प्रशिक्षक राजेन्द्र तामाङ लगायतले समेत देवाइल्डकै कमजोरीका कारण विवाद उत्पन्न भएको भन्दै टिम व्यवस्थापनको बचाउ गरे।
उहाँसँग त पहिला कन्भर्सेसन त हुनु पर्यो नि त, यो कुराहरू कसरी आयो, के कुराहरू भयो भनेर। अनि उहाँ ओके यो कुराहरू चाहिँ एफएले फुलफिल गर्यो भने म आउँछु भन्यो भने एफएसँग हामी कुरा चाहिँ एफए र उहाँ बिच बसेर चाहिँ उहाँको डिमान्ड्सहरूलाई फुलफिल हुन्छ भने why not, त्यो आउन पनि सक्नुहुन्छ होइन। तर यत्रो कन्ट्रोभर्सी उहाँले ल्याइसकेपछि उहाँ आउने नआउने त उहाँको धारणा पहिला हामीले बुझ्नु पऱ्यो नि त। आफ्टर लुजिङ the game उहाँको त्यो भर्सन अब 81 आइसकेपछि हामी नै सक भयौँ होइन। अब यसले गर्दाखेरि मेरो विचारमा चाहिँ एज एन प्रोफेसनल कोच मैले पनि माग्ने त्यही हो, तर एफएलाई मैले माग्दाखेरि एफएले त्यो डिमान्डलाई फुलफिल गर्दैन भने मेरो स्वतन्त्रताको कुरा हो, मैले छोड्नुपर्ने होइन। तर एफएले फुलफिल गर्छ भने चाहिँ उहाँ त बस्नुपर्ने होला नि त।
म त हेड कोचलाई फलो गर्न आइरहेको होइन, केही समस्या पऱ्यो भने बल्ल मैले भन्छु भन्ने कुरा भयो त्यहाँपछि। अनि हाम्रो टिम मिटिङमा हामी 3:20 चाहिँ टिम मिटिङ सुरु भयो। टिम मिटिङमा चाहिँ उहाँले यही फोटोहरू देखाउनु भयो, ल टिम 11 यो हो, फोटो खिचेर चाहिँ दिँदा हुन्छ को कोलाई चाहेको। अनि त्यहाँपछि क्याप्टन मेन्सन गर्नु भएन त्यहाँपछि होइन, त्यहाँबाट मेन्सन गर्नु भएन। अनि हामी त्यहाँपछि हिँड्यौँ, अब उहाँले क्याप्टन दिनुहुन्न, उहाँले रुट नै तरिकाले जानुभयो। अनि त्यस पछाडि अब दिनुहुन्न भनेपछि अब हामी पनि उहाँसँग निखोज्ने कुरा नि भएन। अब हेड कोच फर्स्ट म्याच छ, किन तनाव दिने सबैलाई चाहिँ। हामी गयौँ। त्यसपछि जाँदाखेरि चाहिँ भित्र गइसकेपछि उहाँले अझै पनि हामीलाई, मैले के भने उहाँले म्याच कमिसनरले चाहिँ क्याप्टेनको लागि चाहिँ रिक्वेस्ट गरिराख्नु भएको छ, तँलाई किन चाहियो त नि, त्यहाँ अब 90 मिनट्सको म दिइरहेछ हामीलाई, 90 मिनट्स अगाडि दिए त भइहाल्यो नि, क्याप्टेन को भन्ने कुरा त म दिइहाल्छु, त्यहाँपछि टेन्सन लिनु पर्दैन नि त भन्नुभयो। त्यस पछाडि हामी त आफ्नो फिल्डमा काम गर्न गइहाल्यौँ।
एएफसी महिला एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको नेपालको 100औं अन्तर्राष्ट्रिय खेलअघि कप्तान तोक्ने विषयलाई लिएर मुख्य प्रशिक्षक डिवाइल्ड र टिम व्यवस्थापनबीच विवाद उत्पन्न भएको थियो। विवादपछि प्रशिक्षक डिवाइल्डले एन्फामा पत्रचार गरेको बताएका थिए। समूह एफको अन्तिम तथा निर्णायक खेलमा नेपाल घरेलु टोली उज्बेकिस्तानसँग पेनाल्टीमा पराजित भएपछि एसियन कपमा छनौट हुन असफल भएको थियो। प्रतियोगितापछि स्वदेश फर्किएका बेल्जियन प्रशिक्षकले एन्फा नसुध्रिए नेपाल नफर्कने चेतावनी दिएका छन्। प्रो लाइसेन्स प्राप्त प्रशिक्षकको खोजीमा रहेको एन्फाले गत जेठ 22 गते डिवाइडलाई महिला टिमको प्रशिक्षकको जिम्मेवारी दिएको थियो। विभागीय टोली नेपाल पुलिस क्लबले एन्फा अन्डर 16 युथ लिगमा लगातार दोस्रो जित हात पारेको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा पुलिसले फ्रेन्च क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 58औं मिनेटमा समीर कुमारको गोल मार्फत पुलिसले सुरुवाती अग्रता लिएको थियो। 88औं मिनेटमा अप्सन राईले गोल गरेपछि पुलिस 2-0 गोल अन्तरको जित हात पार्न सफल भयो। यससँगै पुलिसले 6 अङ्क जोडेको छ। पुलिसले आफ्नो पहिलो खेलमा न्युरो टिम एनआरटीलाई 6-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। फ्रेन्च क्लबले क्लबको यो पहिलो हार हो। फ्रेन्ड्सले आफ्नो पहिलो खेलमा साबिक विजेता चर्च बोइज युनाइटेडमाथि 7-0 को उत्कृष्ट जित हासिल गरेको थियो। आजै सम्पन्न अर्को खेलमा एपीएफले चर्च बोइजलाई 1-0 ले पराजित गर्दा साधोबाटो युथ क्लब विरुद्ध श्री भगवती क्लबले 6-0 को विशाल जित हात पार्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्न सफल खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई आज सम्मान र पुरस्कार प्रदान गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्रालयले आज प्रधानमन्त्री निवास बालुवाटारमा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले गत कार्तिक 7 देखि 12 गतेसम्म जापानमा भएको तेस्रो थाउलो वर्ल्ड कपमा कांस्य पदक विजेता विजय सिन्जालीलाई 65 लाख रुपियाँ पुरस्कारसहित प्रमाणपत्र प्रदान गर्नुभयो। यस्तै गत फागुन 20 गतेदेखि 25 गतेसम्म इरानमा भएको छैठौं एसियन कबड्डी च्याम्पियनसिप अन्तर्गत महिलातर्फ कांस्य पदक विजेता खेलाडीलाई 1,50,000 का दरले पुरस्कृत गरिएको छ। यस्तै गत असोज 20 देखि 26 गतेसम्म श्रीलङ्कामा भएको काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता खेलाडीलाई 3 लाखका दरले पुरस्कार दिइएको छ। पदक विजेता खेलाडीलाई राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को व्यवस्था बमोजिम यही असार 9 गतेको मन्त्री परिषदको बैठकको निर्णयबाट सम्मान तथा नगद पुरस्कार दिएको हो। साथै यही असार 8 देखि 21 गतेसम्म मलेसियामा भएको ACC under 16 East Zone Cup cricket प्रतियोगितामा सिङ्गापुरलाई हराएर उपाधि जित्न सफल टोलीलाई प्रधानमन्त्री ओलीले स्वागत गर्दै बधाई दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूहरूले खेल क्षेत्रको विकासका लागि प्राथमिकताका साथ काम गरिरहेको बताउनुभयो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।